सिकेर सिकाएर होइन, प्रेम गरेर जान्ने कुरा हो। भाग्य अरूको देखेर वा हेरेर होइन, आफै बनाएर बन्ने कुरा हो। नमस्कार अनि हार्दिक न्यानो अभिवादन। एक दिन एउटा सेठ र चोर केही समयको लागि सँगै बस्ने परिस्थितिको सृजना भयो र सेठलाई यो परिस्थिति सामना गर्न यस अर्थ अलिक जटिल भइरहेको थियो कि सेठसँग एउटा बहुमूल्य हिरा थियो र सेठसँग बहुमूल्य हिरा छ भन्ने कुरा त्यो चोरलाई पनि थाहा थियो। यसर्थ सेठलाई अलिकति धेरै समस्या परिरहेको थियो कि कसरी त्यो चोरसँग केही दिनसँगै बिताउने र कसरी त्यो हिरालाई त्यो चोरबाट सुरक्षित राख्ने। हरेक रात सेठलाई निदाउन मुस्किल परिरहेको थियो। जब रात पर्थ्यो, सेठलाई त्यो हिराको हार कसरी जोगाउने भन्नेमा चिन्ता थियो अनि त्यो चोरलाई त्यो हिराको हार कसरी आफ्नो पासमा पार्ने भन्ने चिन्ता थियो। रातको समय त्यो चोरले विचार गर्यो, म अब सबेरै निदाएको जस्तो गर्छु अनि सेठ निदाएपछि सेठसँग भएको त्यो हिराको हार लिएर म कुलेलाम ठोक्छु अर्थात् भाग्छु। चाहिँ अगाडि नै सुतिसकेको थियो कि बेलैमा हिराको हार लिएर भाग्नको लागि समयमै सुतेर समयमा उठ्नको लागि। जब चोर सुतिसकेको थियो, सेठलाई समस्या भयो, कहाँ राख्ने त हिराको हार? आफ्नो पासमा राख्यो भने त आफू निदाएको बेला त्यो चोरले पक्कै खानतलासी गर्छ अनि त्यो चोरले नथाहा पाओस् अथवा चोरले चोरेर नभागोस् भनेर सेठले आफूमा भएको हिराको हार चोरको खल्तीमा हालिदिन्छ अनि सेठ आरामले निदाउँछ। राति उठेर चोरले सेठको खल्तीहरू, सेठको गोजीहरू सबै छाम्छ, हिराको हार कहाँ छ लिएर भाग्नको लागि। तर सेठमा त्यो चोरले कहिले पनि कुनै पनि हालतमा हिरा भेट्दैन र ऊ थकित भएर सुत्छ। आज नभेटे के हो, भोलि भेटिएला। जब बिहान पख हुन्छ, चोर निदाएको मौकामा सेठले फेरि दिउँसो हिराको हारलाई आफ्नै पासमा लिन्छ। जसै रात पर्छ त्यही प्रक्रिया चल्छ। चोर सबेरै बेलैमा सुत्छ र बेलैमा उठ्नको लागि र सेठले चोर निदाएपछि त्यो हिराको हारलाई चोरको गोजीमा हालिदिनुहुन्छ र निदाउनुहुन्छ। चोर जसै राति त्यो हिराको हार सेठको गोजीहरूमा खानतलासी गर्छ र भेट्दैन र पुनः पनि सुत्छ। एवं रीतले एक हप्ता बित्छ। एक हप्तापछि सेठ र चोरको छुट्टिने बेला आउँछ अनि उनीहरू बिदा बारी हुन लागेको समय हुन्छ र अन्त्यमा अजीब भएर त्यो चोरले सेठलाई सोध्छ, अरे सेठजी, तपाईँसँग म 7 दिनसम्म सँगै बसेँ, मैले धेरै प्रयास गरेँ तपाईँसँग भएको हिराको हारलाई लिनको लागि र भाग्नको लागि, तर मैले कहिले पनि भेटिनँ। अरे सेठजी, जाने बेलामा त्यो हिराको हार कहाँ छ भनिदिनुहोस् न। सेठ मुस्कुराउँदै भन्नुहुन्छ, अरे मित्र, जाने बेलामा म त्यही हिराको हार त माग्न खोज्दै थिएँ तपाईँसँग। चोर छक्क पर्छ, अरे मसँग हिराको हार माग्ने तपाईँले? मैले लिएकै छैन, मैले यत्रो समय सर्च गरिसकेँ, तपाईँको पासमा भएको हिराको हार भेटेकै छैन। जसै यसो भन्न साथ सेठले त्यो चोरको गोजीमा हात हालेर हिराको हार निकाल्दै भन्नुहुन्छ, यहाँ छ हिराको हार। चोर छक्क पर्छ। आदरणीय महानुभावहरू, यसबाट के बुझ्न सकिन्छ भने नि, हामीभित्र पनि त्यस्ता धेरै कुराहरू छन्, धेरै प्रतिभाहरू छन्, धेरै कुराहरू छन्, तर हामी अरूको साथमा खोजिरहेका हुन्छौँ कि हामी कहिलेकाहीँ त अरूलाई नै सोधिरहेका हुन्छौँ, अरे म किन जन्मे, मैले के गर्नुपर्ने हो, म के गर्दा सफल हुन्छु, यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन, अरे मित्र भनिदिनुहोस् न म के गर्दा सफल हुन्छु। तर हामीले कहिले पनि पहिचान गरेका हुँदैनौँ आफूभित्र के छ, तपाईँ के चाहनुहुन्छ, त्यो त तपाईँले कहिले पनि खोजी गर्नुभएको हुन्न नि। त्यसो हुँदा त हामी असफल भइरहेका हुन्छौँ। यसर्थ त्यो चोरले पनि हरेक रात आफ्नो पासमा पहिला आफ्नो चाहिँ खल्तीमा छामेको थियो भने, त आफैमा चाहिँ केही खोजेको थियो भने हिराको हार त उसले पाउँथ्यो नि। तर आफैभित्र आफ्नै पासमा बहुमूल्य हिराको हार बोकेर हरेक रात त्यो चोरले सेठको गोजी छामिरह्यो। त्यस्तै कतै हामी पनि आफूभित्र बहुमूल्य प्रतिभा सँगालेर आफूभित्रको बहुमूल्य क्षमतालाई नचिनेर कतै अरूको पासमा केही खोजी पो रहेका छौँ कि? यसर्थ पहिला आफूलाई चिनौँ, पहिला आफूलाई बुझौँ, आफूभित्र के छ पहिचान गरौँ। पक्कै पनि कतै तपाईमा पनि त्यस्तै हिरारूपी कुनै प्रतिभा पो छ कि जसले तपाईलाई जीवनमा अमूल्य रत्न दिनेछ।